Hello guys, welcome back to my another vlog. अन्त एकदमै हजुरलाई गुड मर्निङ। र आज चाहिँ हामी बर्से घुम्न जाँदैछौँ है। हाम्रो आज बर्सेको टुर छ। अन्त हाम्रो सरहरू छ, सबैजना छ। अनि त्यतिखेर चाहिँ कति हाम्रो 3:20 त्यस्तै 3 3:30 जस्तो भइसकेको छ टाइम। र अन्त हामी चाहिँ रेडी हुँदैछौँ। हाम्रो जति पनि खाजाहरू होइन, रोटीहरू लानुपर्ने छ। अन्त त्यो खाजाहरूलाई हामी चाहिँ बनाउँदैछ। हजुरलाई म थोरै देखाउने छु त्यहाँ खाजा। हाम्रो साथीहरूले यहाँ खाजा बनाउँदैछ यहाँनिर। हाम्रो यहाँ राज सरले के बनाउँदैछ राज सर?
आलुदम।
आलुदम है, आलुदम बनिँदैछ। भाइ यहाँ चाहिँ के बनिँदैछ?
ए, रोटी बनिँदैछ यहाँ चाहिँ अब।
रोटी है, रोटीको लागि है यो।
हजुर, रोटीको लागि।
भरेको लागि हाम्रो यहाँ खाजा एकदम रेडी हुँदैछ, किनभने पर गएपछि भने जस्तो खाजाहरू पाउँदैन, त्यही भएर एकदम भोक लाग्छ होइन। अहिले चाहिँ अब हामी चाहिँ हिजो बेलुकै तल झरेको मम्मीकोमा, अन्त यहाँ झरेर चाहिँ है यहाँ चाहिँ दोकानहरू पनि छ यसरी। ल त गाइस, हजुरलाई म भरे देखाउने छु आजको के कस्तो हुन्छ। हजुरलाई आजको म अपडेट भरे दिनेछु के कस्तो रहेछ, गुराँस छ छैन है। किनभने अलिकति सिजन निकै गइसकेको छ भन्ने मैले सुनेको थिएँ। अन्त के हुन्छ भरे हजुरलाई म एकदम देखाउनेछु त। अहिले भने चाहिँ हामी सोमबारे क्रस भइरहेको छ र अन्त सोमबारे क्रस भएर चाहिँ अब माथि पुगिसकेको छौँ नि त। अनि यताउता म चाहिँ हजुरलाई फेरि भ्युसहरू देखाइरहेको छु है। अन्त यहाँतिर चाहिँ फेरि त्यो एउटा हुन्छ नि त्यो गोङ्रिङ जस्तो परेको त्यो के ढुँडे घाँस हो के भन्ने पुरा पाउँदो रहेछ नि त। अन्त विनोद सर र म चाहिँ गफ गर्दै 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 गएको नि त हामी चाहिँ। त्यहाँ चाहिँ यस्तो पाउँदो रहेछ, म चाहिँ गोङ्रिङ भन्दो रहेछ होइन। अन्त मलाई चाहिँ गोङ्रिङ सेम लाग्यो होइन। अन्त विनोद सरले चाहिँ भन्नुभयो होइन यो गोङ्रिङ होइन, कहाँ यस्तो गोङ्रिङ हुन्छ, यो चाहिँ ढुँडे घाँस हो भनेर भन्नुहुँदै थियो होइन। अन्त म चाहिँ होला भनेर त्यसै भयो होइन, त्यो कुरालाई छोडिदिउँ होइन। अन्त यहाँ चाहिँ अब हामी जाँदैछ, बाटो चाहिँ एकदम सोमबारेदेखि पछि बाटो चाहिँ एकदम अलिक रफ बाटो रहेछ होइन, एकदम रफ रफ रहेछ, हजुरले हेर्नु सक्नु। ल त गाइसहरू, अहिले भने चाहिँ हामी बर्सेको नजिक नजिक पुग्दैछौँ, किनभने यसरी बाटो तल्लोपट्टि माथिल्लोपट्टि गर्दै हामी यसरी देखाइरहेको छौँ भिडियो होइन। तपाईँलाई नजाराहरू सिनहरू देखाइरहेको छौँ नि त। अन्त किनभने हामीलाई चाहिँ एकदम झुकझुक भइरहेको थियो नि त, गुराँस छ छैन है, किनभने निकै सिजन डाउन हुँदै गइसकेको थियो नि त। अन्त त्यो भएर चाहिँ अन्त छ छैन भन्दै हामी चाहिँ गफ गर्दै गर्दै जाँदैछौँ होइन। तर पनि यताउता गुराँस देख्दा चाहिँ एकदम खुसी लाग्यो है, एकदम रहेछ भनेर होइन। हजुरले यहाँ हेर्न सक्नुहुन्छ है, कति दामी फुलेको है, कति सुन्दर देखिरहेको छ। अहिले भने चाहिँ हामी पुग्न आँटिरहेको छौँ बर्से। अन्त अहिले बर्सेभन्दा पनि हामी ओखरे काटेर अन्त यसरी बाटोमा हिँडिरहेछौँ। अन्त हाम्रो अघि अघि चाहिँ प्रमोद सर र उमेश सर हुनुहुन्छ हो। अन्त हामी चाहिँ गाडीमा छौँ। अन्त म चाहिँ गाडीमा हजुरहरूलाई हाम्रो जति पनि भ्युवर्सहरूलाई होइन, जति पनि मेरो सब्सक्राइबरहरूलाई चाहिँ म यसरी यताउता होइन देखाइरहेको छु नजाराहरू, उँभोपट्टि उँधोपट्टि टक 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 होइन, एकदम दामी है, एकदम चिसिने जग्गा। अन्त यताउता देखाइरहेको छु। अन्त हामी चाहिँ गफ गर्दै गर्दै गइरहेको छौँ। अन्त यहाँ चाहिँ टक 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 यस्तो बोटहरूतिर देखाइरहेको रहेछ नि त होइन, सेतो अब सेतो गुराँस पाउँछ, यस्तो यस्तो पाउँछ भनेर चाहिँ यहाँनिर पुरा डिरेक्सन दिइरहेको रहेछ है। अन्त यहाँतिर हजुरलाई मैले यो चाहिँ निङ्गाले के भन्दो रहेछ यहाँतिर है, त्यसोहरू यो म चाहिँ थाहा छैन, जान्दिनँ यो चाहिँ के हो कस्तो होइन, तर निङ्गाले के भन्दो रहेछ चाहिँ बहुत पाउँदो रहेछ, किनभने एउटा चिसो जग्गामा त्यस्तो बेसी नै हुन्छ नि त। अन्त यो हजुरलाई देखाउँदै हिँडिरहेको छु अगाडिको है, अगाडिको नजाराहरू देखाउँदै हिँडिरहेको छु हजुरलाई। हजुरले एकदम राम्रो हेरिदिनु होला। यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ है, एकदम दामी छ जग्गा। यस्तो चिसिने जग्गामा एकदम माइन्ड पनि फ्रेस हुन्छ, मजा आउँछ डुल्नु पनि। यहाँनिर उयोहरू देखाइरहेको छु है, गुराँसहरू पनि देखाइरहेको छ, गुराँसहरू देखाइरहेको छ कति चाहिँ बाटोतिर है, एनिमल्सहरू पनि देखाइरहेको छ नि त, बोटहरूतिर यस्तो यस्तोहरू पनि पाउँछ भनेर है। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदम दामी छ। हाम्रो सरहरू चाहिँ अगाडि अगाडि कुदिरहनु भएको छ नि त। उहाँलाई अब एक खालको मजा आउँछ है, राइड गर्नु मजा आउँछ नि त। यहाँ देखाएको छु गुराँस सेतो खालको, घाम पनि नलागेको होइन, अन्त पानी पनि परेको थिएन है, एकदम चिसिनी भइरहेको थियो नि त एकदम वेदर चाहिँ। अब वेदर चाहिँ अब कस्तो थियो भन्दा चाहिँ लाइक अब झालमुरीहरू खाने खालको लाइकको नि अब होइन, जाडो हुँदाखेरि झालमुरी खानु एकदम राम्रो हुन्छ नि त, मजा आउँछ। चिसिने जग्गामा अब चिसिने अब चिसो चिसो अब कोल्ड वेदरमा चाहिँ एकदम मजा आउँछ नि त। अन्त त्यही भएर चाहिँ हामी चाहिँ एकदम गफ गर्दै गइरहेको थियौँ नि त। यहाँ चाहिँ यस्तो गुराँस पाउँदो रहेछ यो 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 टाइपको भन्दै होइन, किनकि म देखेको पनि थिएन म होइन, फर्स्ट टाइम यस्तो खालको गुराँस देखेको भनौँ न। अब वर्षेमा चाहिँ यस्तो गुराँस पाउँछ भनेर, किनभने पहिला 2019मा जाँदा चाहिँ अब थिएन नि त, एकदम ठुटाहरू मात्रै थियो। ठुटाहरू मात्रै भएको कारणले गर्दा चाहिँ अन्त केही देखिएन होइन। हामी माथि बर्से जुन अब पुग्नुपर्ने हाम्रो जुन एउटा डेस्टिनेसन थियो, त्यो डेस्टिनेसनमा पनि पुग्दाखेरि पनि गुराँस नभेटेको नि त। कता कता हुक्किने जस्तो देखेको थियो, अनि एकदम बिस्वाद लाग्यो। अनि त्यो टाइममा फेरि मेरो साथीहरू चाहिँ यति साह्रो बिस्क्यो कि हुन नि अब ठिकै हो होइन, एउटा गुराँस यति दामी फुलेको देखाइरहेको थियो फोटोहरूतिर चाहिँ, अन्त दामी छ होला भने चाहिँ हामी चाहिँ एकदम गुराँसको हर्कले चाहिँ भात पनि नखाइकन केही खाजा नखाइकन चाहिँ छिटो छिटो वर्षेमा गएर नै खाने भनेर चाहिँ माथि नै खाने भनेर चाहिँ हामी चाहिँ एकदम कुदेर आयो नि त। अन्त त्यत्रो टाढो बाटोबाट चाहिँ हामी आएको होइन। अब लिङ्गी भन्ने जग्गाबाट चाहिँ हामी त्यसरी बर्से घुम्नु गएको थियौँ नि त। त्यो टाइममा चाहिँ एकदम मजा।
ल त गाइस, अहिले भने चाहिँ फाइनली हामी बर्से आइपुगिसकेको छौँ है, हिले आइसकेको छौँ। र अन्त अब हामी यहाँबाट यहाँ माथिबाट फेरि हामी एन्ट्री हुनुपर्ने छ। हाम्रो बर्सेको गेट छ, त्यहाँदेखि हामी सट्टै जानेछौँ। एकदम दामी छ है। म पहिला आउँदाखेरि चाहिँ फुलेको थिएन, अन्त हाम्रो साथीहरू एकदम बिस्केको थियो त्यो टाइममा। सर, अन्त आज बाटो के कस्तो लाग्यो?
राम्रै छ, जे होस् धुलो चाहिँ राम्रो खाइ पनि भयो।
राम्रै छ, धुलो चाहिँ राम्रो खानुभयो है।
धुलो चाहिँ राम्रै खायौँ।
हाम्रो सरहरू हुनुहुन्छ यहाँ, हाम्रो यता प्रमोद सर, हाम्रो प्रमोद सर मजा आयो है।
एकदम।
पहिला हामी आउँदा चाहिँ सर यस्तो थिएन नि, सबै सकिसकेको थियो कि केटाहरू बिस्केर
थिएन है। सो फाइनल एक्सप्लोर गर्नु अझै बाँकी छ सर।
अझै छ नि। अब अझै तपाईँहरूलाई हामी देखाउनेछौँ है बाटो होइन, के कस्तो छ होइन। एकदम दामी छ यहाँको जग्गा, यस्तो मजाको छ है, एकदम चिसिने जग्गा हो। अब यो वेदरले चाहिँ हामीलाई यस्तो चिज मागिरहेछ। राज सर, आजको वेदरले के मागिरहेछ लु भन्नुहोस् त। आजको वेदरले चाहिँ झालमुरी मागिरहेको छ। राज सर, ए निश्चल सर, आजको वेदरले के मागिरहेछ?
आजको वेदरले चाहिँ नि तातो छ।
हाम्रो निश्चल सर पनि यहाँ उयो हुनुहुन्छ, भ्लगरै हुनुहुन्छ है। उहाँको पनि पेज छ निश्चल लिम्बू भनेर उयो गरेको छ। उहाँलाई पनि एकदम सपोर्ट गरिदिनु होला र अन्त मलाई पनि सपोर्ट गरिदिनु होला। उहाँले पनि एकदम राम्रो राम्रो भिडियोहरू उहाँले ल्याउनुहुन्छ, उहाँले पनि बनाइराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ,
ल कान्छी मात्रै बाठो भएर त पर पुगेछ त कान्छी।
यहाँ मेरो नाना यहाँ छ। नाना
आज हामी चाहिँ यो पुच्का खाँदै हामी बर्से घुम्नु गएको।
पुच्का देखाइदिँदा लुचालेर यो छ,
पुच्का यहाँ छ म जत्रै।
दामी छ है। कस्तो नानाको यो फर्स्ट टाइम या सेकेन्ड?
अन्त अरू के, यो सेकेन्ड टाइम हो, सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम, सेम मेरो पनि सेकेन्ड टाइम हो। तर सेकेन्ड टाइम आउँदा चाहिँ एकदम दामी लाग्यो, किन यतिको चाहिँ गुराँस रहेछ है, यतिको चाहिँ रहेछ गुराँस रहेछ यति चाहिँ।
अलिकति भए पनि के भएछ एक्सचेन्ज लाइक अब ल कान्छी के बोक्ने जाउँ।
यहाँ चाहिँ छ है बर्सेको, अब यो गेट काटेर जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ एकदमै कति 5 किलोमिटर छ है, यहाँदेखि 5 किलोमिटर छ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ, यहाँ 5 किलोमिटर छ देखाइरहेछ। अन्त हिँड्नु एकदम गाह्रै पर्छ यहाँनिर होइन, एकदम दामी छ। हजुर पनि आउनुहोस् यहाँ भिजिट गर्नु है, राम्रो छ। यतिखेर भने चाहिँ हामी जाँदैछौँ बर्से र अन्त बर्सेको यात्रा भइरहेको छ, एकदमै मजा आइरहेछ है। यो बाटो चाहिँ खासै हामी कुद्नुपर्ने हो होइन, एकदमै कुद्नु लायकको बाटो छ नि त। मलाई एकदम मनपर्छ यस्तो बाटोतिर कुद्नु। अन्त आजको मेरो जुत्ता चाहिँ मलाई यस्तो लागेको छ साथीहरू, किनभने यहाँतिर राम्रो जुत्ता लगाएर पनि के गर्नु होइन, स्पोर्ट्स जुत्ता लगाइरहेको छु। अन्त मैले आजको ड्रेसहरू पनि यस्तो छ है, मैले ट्र्याक लगाइरहेको छु, प्यान्टहरू लगाएको छुइनँ। अनि एकदम चिसो जग्गा छ यहाँ, राजहरू यहाँ पर जाँदैछ होइन, मजा आइरहेछ। अन्त यस्तो छ है घारी चाहिँ साथी हो, एकदम जङ्गल घारी छ। अहिले भने चाहिँ एकदम जङ्गलको बिचमा पुगिसकेको छौँ हामी।
र अन्त हाम्रो साथीहरू चाहिँ पछाडि आउनु हुँदैछ, उहाँहरू चाहिँ फोटो क्लिक गरेर आउनुहुन्छ अरे। म चाहिँ फोटो क्लिक नगर्ने भन्ने चाहिँ म चाहिँ अगाडि हिँडिरहेको छु, एकदम कभर गर्दै हिँडिरहेको छु। के कस्तो हुन्छ होइन, त्यस्तो राम्रो भिडियो त बनाउनु आउँदैन, तर पनि एकदम कोसिस गरिरहेको छु है। यस्तो दामी छ है हजुरहरू, हेर्न सक्नुहुन्छ यहाँतिर है। यो चाहिँ गुराँस होइन, यो चाहिँ चिमल हो। यो चिमल चाहिँ फेरि खायो भने एकदम मात्नु पनि सक्छ। यहाँ आउनु हुँदो रहेछ, टुरिस्टहरू रहेछ। हाई बोल दो, हाई बोल दो।
हाय।
आप लोग स्टूडेंट है कॉलेज का?
हाँ।
ओह, कॉलेज का स्टूडेंट भी आया है इधर बर्से का विजिट करने के लिए, है ना?
हाँ।
मेरा अंकल भी आ रहा है।
हाँ, मैं भी कोलकाता।
हाँ, कोलकाता से, वो भी कोलकाता से आया है, वो भी कोलकाता से ही आया है ना। इतना मजा आ रहा है आज हमको, हम लोग को, ठीक है, क्योंकि आज वेदर भी अच्छा है, थोड़ा थोड़ा बारिश होने वाला है, तो नहीं होना चाहिए क्योंकि ठंडा है। जल्दी आइए, जल्दी आइए, पहुंचने वाला है अब। जल्दी जल्दी।
2 किलोमीटर।
2 किलोमीटर है ना अब, 2 किलोमीटर है।
नहीं, 3 किलोमीटर थोड़ी ना हुआ, अभी तो नहीं हुआ।
हो गया ना?
2 किलोमीटर।
ओ,
2.5 किलोमीटर, 2.5 किलोमीटर।
मैंने नोटिस नहीं किया ना।
ना ना, ऐसा
म चाहिँ है साथी हो, यहाँ हिन्दी बोल्नु पनि जानेको छैन हो, बङ्गाली पनि आउँदैन, एकदम कस्तो भन्नु ठुटीमुठी नेपाली हो है प्योर, फेरि नेपाली पनि त्यस्तो आउँदैन। अन्त के भन्नु होइन। यहाँनिर कुनै के कराउँदैछ साथी हो। ओ बोय, यो जङ्गलमा होइन पहिला चाहिँ एकदमै भालुहरू पुरा पाउँथ्यो अरे नि त, यति डरलाग्दो डरलाग्दो आउँथ्यो अरे है। अन्त हामी चाहिँ यस्तै डरलाग्दो जङ्गलमा पुगिरहेको छ होइन। यहाँ चाहिँ talk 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 हाम्रो नाना हिँडिरहेको छ। अन्त हाम्रो नानाले चाहिँ के बोकेको भनेर टक्क सोधेको, अन्त उहाँले रिप्लाई दिनुभयो झालमुरीको सामान बोकेको भने होइन। अनि टक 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 हिँडिरहेको छ, यस्तो दामी छ बबाल है। खाना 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 झालमुरी के लिए ये सामान लेके जा रहा है वो। अनि टक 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 है, उहाँहरू चाहिँ एकदमै कलकत्ताबाट आउनुभएको रहेछ होइन। मैले अघि उहाँहरूसँग एकदम परिचय गरिसकेँ होइन, इन्ट्रोडक्सन गरिसकेँ, तर मैले नाम चाहिँ सोधेको छैन। इतना जल्दी चल रहा है देखो तो, हो इतना स्ट्रॉन्ग है, स्ट्रॉन्ग है, स्ट्रॉन्ग।
वीडियो आप किधर डालेंगे?
पेज में।
कौन से पेज वो बताओ, मैं फॉलो कर दूंगी।
मेरा पेज क्याप्चाकी ब्लगर्स फोर।
क्या?
क्याप्चाकी।
मालूम नहीं क्या बोल।
मालूम नहीं है?
मेरा ना देवादृता।
क्या?
देवादृता 97।
देवात?
देवादृता।
फिर भी कराना पड़ेगा। ये हम लोग पहुंचने वाला है, 3 किलोमीटर है अब।
फोटो तुले दे। 2 किलोमीटर फोटो उठाए।
बर्से 3 किलोमीटर है।
এটা ওর আমাকে ধরালো।
अङ्कल भिडियो बनाउनुहोस्।
3 किलोमीटर आइगयो है हामी।
3 किलोमिटर, अब 3 किलोमिटर।
गुरुदोङमार लेक।
हेलो गाइस, अहिले भने चाहिँ अब हामी पुग्नेवाला छौँ हाम्रो नाना र म चाहिँ अगाडि छ र अन्त साथीहरू चाहिँ पर आउँदैछ। अन्त एकदम उक्नु लागेकोले गर्दा होला एकदम चिसो एकदम बढी हुँदैछ। अन्त अब कतिजना अब औलबाट आउनेहरूलाई चाहिँ एकदमै गाह्रो पर्ने रहेछ। हामीलाई चाहिँ त्यस्तो गाह्रो पर्दैन, किनभने हामी चाहिँ अब एकदम अब हाई अल्टिट्युडमै बस्ने बानी है, लेकमा बस्ने बानी, त्यस्तो उयो हुँदैन रहेछ। अन्त एकदम दामी छ, गुराँसहरू दामी दामी फुलेको छ। यता गुराँस पनि देखाइदिनुहोस् नाना, एकदम दामी छ है गाइसहरू। अनि हजुरहरू पनि एकदम भिजिट गर्न आउनु होला अब, किनभने लास्ट अब सिजन पनि डाउन हुँदैछ। ल है त गाइसहरू,
भनेर चाहिँ एउटा लाइक एक्सचेन्जमा भन्नु ल।
फाइनली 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 अब भने चाहिँ हामी बर्से आइपुगिसकेको छ।
हेलो एभ्रिवान, लाइक यसो नाइस।
अन्त हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछ, मैले अघि भनिहालेँ हजुरलाई।
हामी चाहिँ बसेर खाने हो।
पहिला हेरी चाहिँ एकदम दामी रहेछ बर्सेको।
That's the problem.
छ्या Wow है, दामी दामी फुलेको रहेछ होइन। पहिला हामी आउँदा चाहिँ थिएन नि त, अन्त योपालि चाहिँ एकदम टाइम भन्दा नि अब निकै टाइम गइसकेको रहेछ।
पुरै झरिसकेछ नि।
यहाँ हेर्न सक्नुहुन्छ, भइहाल्छ अहिले। वाउ दामी छ है गाइसहरू, दामी छ होइन। हजुरहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर।
Okay, yes, sitting there
अब किनभने लास्ट last पुगिसकेको छ, यहाँको चाहिँ अब Season गइसकेको छ होइन नाना?
sitting here.
के कस्तो रह्यो त नाना आजको?
आजको एकदमै रहेको छ, मौसमले हामीलाई साथ दिएको छ, दामी साथ दिएको छ।
एकदम साथ दिएको छ है।
आजको अन्तर्बिन्ती चाहिँ राम्रो भएछ भन्ने चाहिँ आफैले आफैलाई महसुस गर्दैछु।
वाउ है, दामी छ दामी छ है गाइसहरू। यहाँ हेर्न सक्नुहुन्छ रातै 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 फुलेको छ।
गरम भयो त।
गाइसहरू। यहाँ चाहिँ झिल भन्छ होइन यसलाई त, झिल आइपुगिसकेको छ। अन्त यहाँ चाहिँ पहिल्यै उयो गरेको अरे होइन, किनभने यो चाहिँ अब यो फुट्नु हो भने चाहिँ एकदमै गाह्रो पर्छ भनेर यहाँ तलतिर अब गाउँ बस्ती छ होइन, त्यो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ अन्त एकदमै अन्त गाह्रो पर्छ भनेर चाहिँ होइन, त्यहाँ चाहिँ एकदम बिगार हुन्छ भनेर चाहिँ पहिल्यै यो गरेको। यहाँनिर हेर्न सक्नुहुन्छ गुराँस चाहिँ दामी छ है गाइसहरू, दामी छ, बबाल छ है गुराँस चाहिँ बबाल। यहाँ हेर्न सक्नुहुन्छ गुराँस बबाल छ यहाँनिर हेर्न सक्नुहुन्छ है। ओ गुराँसको फेद मुनि सम्झनाको छाया मलाई तिम्रै माया, गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि घृणा लाग्छ मलाई तिम्रै माया।
हो त्यो कुरा चाहिँ छैन हौ,
वो वो
मैले सोचेको जस्तो कुरा चाहिँ छैन।
फिनिक्कै घुमेर यहाँ आइपुगेर नि।
ओ इतना ज़्यादा सुंदर है, देखो यार। ओ अब मैं इसके नीचे जाके छोटा सा वीडियो बनाना है हमको। इतना अच्छा है देखो। ओ my God, मैंने ऐसा नहीं सोचा था, ऐसा सोच के नहीं आया था मैं। इतना अच्छा सुंदर फूल फूला हुआ है। ओ मैंने ऐसा नहीं सोचा था। देखो देखो देखो, इतना अच्छा है। कैसा लगा आज का टूर, आज का यात्रा? कौन है?
फाइनली फाइनली कुरा छ फाइनली भेट भयो केटा हो।
Finally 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 भेट भयो, फाइनली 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 भेट भयो।
यता मुनि।
ओ my God, इतना सुंदर है यार। देखो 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 देखो। गाइसहरू, मेरो चाहिँ अहिले भन्नुपर्दाखेरि होइन एकदम चार्ज पनि सकिएको अवस्था हुँदैछ है। 34% पुगिसकेको छ। के गर्नु होइन, भिडियो पनि आज एन्ड हुन नहोला जस्तो भइरहेछ है गाइसहरू। अन्त यहाँनिर एकछिन एकदम हजुरलाई यहाँ देखाइरहेको छु है। यो चाहिँ चन्दन रहेछ है, सेम गुराँसै फुल रहेछ नि त चन्दन है। यहाँ हेर्न सक्नुहुन्छ हजुरले, एकदम दामी छ हो। हजुरहरूलाई भिडियो देखाउने एकदम इच्छा थियो है। हेर्नुहोस् है, तपाईँलाई मैले यति देखाएँ, योभन्दा अब ज्यादा देखाउन नसक्ने मेरो अवस्था रह्यो होइन। एकदमै ब्याट्री चार्ज सकेको कारणले गर्दाखेरि यस्तो भइरहेको छ होइन। 34% मात्रै पुगिरहेको छ मेरो ब्याट्री, अनि एकदम गाह्रो भयो मलाई, दुःख लाग्यो है गाइसहरू। यस्तो दामी बनाउँछु भनेर मैले सोचेको थिएँ होइन। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। भरे म एन्ड गरेन भने पनि हजुरले एकदम हेरिदिनु होला, माया गरिदिनु होला मेरो भिडियोलाई।